ओके, सो आज चाहिँ हामी अब फाइनेन्सियल स्टेटमेन्ट जुन सुरु गरिसकेका छौँ, इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट, यसलाई हामीले सुरुवात गरिसकेका छौँ। अब त्यसलाई अझै एकचोटि रिभिजन पनि गरिन्छ र तिमीहरूलाई यो भिडियो चाहिँ ग्रुपमा पनि आउँछ, अनि तिमीहरूले एकचोटि फेरि रिभिजन पनि गर्न पायो, नोट्सहरू बनाउन पनि सजिलो हुन्छ तिमीहरूलाई। सो सबभन्दा पहिला त फाइनेन्सियल स्टेटमेन्ट्स भनेको के हो, पहिला त्यो कुरा जान्नुपर्छ। This is the backbone of business. बिजनेसको के हो त यो? ब्याकबोन। यसको आधारले बिजनेसको भविष्य तय हुन्छ। फाइनेन्सियल स्टेटमेन्टमा तिनवटा कुरा पर्दा रहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। सबभन्दा पहिला यहाँ लेखिएकै छ, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्यास फ्लो स्टेटमेन्ट। हामीले क्यास फ्लो स्टेटमेन्ट पढिसकेका छौँ। हुन त पहिला चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट पढ्नु पर्थ्यो, तर तिमीहरूले क्यास फ्लो स्टेटमेन्ट पहिला पढ्यौ र तिमीहरूलाई सजिलो पनि भयो, गरि पनि रहेको छौ, यसको मतलब सजिलै भयो होला। सो आज चाहिँ हामी फाइनेन्सियल स्टेटमेन्ट सुरु गर्छौँ। फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भन्दा पहिलो कुरो चाहिँ यसले दुईटा कुरा दिमागमा राखिहाल्ने, दुईटा कुरा, टु नो प्रफिट लेभल अनि अर्को to know the financial position. ल, to know the financial position and to know the level of profit. So यो इन्कम स्टेटमेन्टले अथवा भनौँ फाइनेन्सियल स्टेटमेन्टले हामीलाई दुईटा कुरामा सपोर्ट गर्छ। एउटा चाहिँ प्रफिटको लेभल कस्तो छ, either the company is running in profit or it is bearing the loss, यो कुरा पहिलो कुरा। अर्को कुरो भनेको चाहिँ कम्पनीको फाइनेन्सियल स्ट्रेन्थ र विकनेस के के छ, either company is financially strong or the company is financially weak. यो कुरा चाहिँ पत्ता लगाउनलाई सपोर्ट गर्ने चिज भनेको चाहिँ के हो त भन्दा फाइनेन्सियल स्टेटमेन्ट हो। अब यो तिमीहरूलाई कक्षा 12 को बोर्ड इक्जाममा 8 मार्क्समा आउँछ, 8 मार्क्समा यो आउने भयो। यो चाहिँ तिमीहरूलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु पर्ने, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। अनि बिचमा मैले अर्को के पनि पढ्नुपर्छ भनेको थिएँ, याद छ? Retain earning, retain earnings. अनि यो सँगसँगै यो चाहिँ हामीले मोडर्न मेथड पढ्छौँ, किनभने तिमीले फाइनल एकाउन्ट पढ्दाखेरि याद गर्यो होला, फाइनल एकाउन्टमा हामीले टी सेप फर्मेटमा, होराइजेन्टल फर्मेटमा हामीले गरेका थियौँ। ट्रेडिङ एकाउन्ट बनाएको थियौँ, प्रोफिट एन्ड लस एकाउन्ट बनाएको थियौँ, अनि ब्यालेन्स सिट बनाएको थियौँ। तर यहाँ इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै हामीले त्यो फर्मेट युज गऱ्यौँ त, हामीले कस्तो फर्मेटमा गयौँ? एड र लेसवाला फर्मेटमा गयौँ, त्यसलाई भनिन्छ भर्टिकल फर्मेट। सो हामीले भर्टिकल फर्मेटमा हिसाब बनाउनु पर्ने हुन्छ, इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, रिटेन अर्निङ बनाउनु पर्ने हुन्छ, ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। त्यो आउँछ 8 मार्क्समा। अनि त्यही होरिजेन्टल फर्मेटमै फेरि ट्रेडिङ, पिएल, ब्यालेन्स सिट यही भएकोवाला पनि एउटा आउँछ 5 मार्क्समा। अनि यही च्याप्टरमा बेस्ड भएर अर्को एउटा 5 मार्क्समा आउँछ, त्यसलाई हामी भन्छौँ वर्कसिट। के भनिन्छ अरे? वर्कसिट। लगभग यो च्याप्टरबाट 18 देखि 19 मार्क्ससम्मको हिसाबहरू बोर्ड इक्जाममा सोधिन्छ। त्यो भएको भएर you need to be serious on this chapter. हुन त सबै च्याप्टरमा सिरियस हुन आवश्यक छ, फेरि यो च्याप्टर मात्र सिरियस हुने भन्नुको मतलब चाहिँ अब क्यास फ्लो हेर्दै नहेर्ने होइन। अनि हामीले के पढेका छौँ, कस्ट रिकन्सिलिएसन हेर्दै नहेर्ने पनि होइन, कस्ट सिट पनि हेर्दै नहेर्ने पनि होइन, सबैलाई ब्यालेन्समा लानु पर्यो। यसलाई अलि बढी हेर्नु पर्यो, किनभने when you match balance sheet in examination त्यसको मजा बेग्लै हुन्छ। त्यो त जिन्दगीको अरू खुसीहरू एक ठाउँमा कि के हो, तिमीले फिल गरे होला नि त, क्लास 10 मा नि पढ्यो, क्लास 11 मा नि पढ्यो, अहिले पनि गर्दैछौ, त्यो जिन्दगीका सबै खुसीहरू एक ठाउँमा, तर ब्यालेन्स सिट मिल्नुको खुसी अर्को ठाउँमा छ है। सो मान्छेले अब तिमीहरूको एक्जाम भन्छ नि, ब्रेकअप हर्ट्स the most भनेर भन्छ, ब्यालेन्स सिटको एमाउन्ट अलग अलग आएको फिल गरेको छ, कति रिस उठ्छ, कति नराम्रो लाग्छ, ओहो पढाइ भए हुने रहेछ भन्नुहुन्छ। त्यस कारणले गर्दा अलिक ध्यान दिएर हेरौँ र मेहनत गरौँ, पक्का पनि बन्छ। सबभन्दा पहिला त हामीले इन्कम स्टेटमेन्ट। अब यहाँ सुन है, यो सबै किन यस्तै गर्ने त? हामीलाई 10 कक्षामा चाहिँ भर्टिकल के अरे होरिजेन्टल फर्मेट पढाउने, यसरी टी सेपमा पढाउने, याद छ यस्तो फर्मेट? यतापट्टि बाई सेल्स लेखेका थियौँ, यतापट्टि टु ओपनिङ स्टक, टु भन त ल, अरू भन, to carriage, to wages, to custom duty। यसरी पढ्ने 10 कक्षासम्म चाहिँ। अनि 12मा गएपछि त स्क्याम भयो, अर्कै तरिकाले पढ्नु पर्दो रहेछ। खासमा कुरो के हो भने हिसाब यसरी नै राख्नुपर्छ, कम्पनीहरूले हिसाब यसरी नै राख्नुपर्छ भनेर स्ट्यान्डर्डहरू सेट गरिदिने संस्थाहरू छन्। इन्टरनेसनल अर्गनाइजेसनहरू पनि छन्, नेसनल अर्गनाइजेसनहरू पनि छन्। दुई चारवटा मैले तिमीहरूलाई नाम लिन्छु। इन्टोसाई भन्ने छ एउटा, इन्टरनेसनल सुप्रिम अडिट अर्गनाइजेसन, जसको काम चाहिँ के हो भन्दा कसरी हिसाब राख्ने, कम्पनीले कसरी हिसाब राख्नुपर्छ भन्ने कुरा देखाउनको लागि चाहिँ यो नियम अनुसार चल्नुपर्ने हुन्छ। एउटा कुरा यो। अर्को कुरा एनएफआरएस, तिमीलाई थाहा छ? What is the full form of NFRS? Nepal Financial Reporting Standard. खाइसकेको छ, धेरै राम्रो। Number 3 IFRS, International Financial Reporting Standard। त्यसपछि 4 नम्बरमा छ NAS, Nepal Accounting Standard। So these are the standards that are set र यो अनुसारले चाहिँ हामीले भर्टिकल फर्मेट बनाउनु पर्छ भन्छ। अनि अर्को छ Audit Act 2075। Audit Act 2075 ले पनि हामीलाई के भन्छ भन्दा यसरी नबनाउने, यसरी बनाउने होइन। कसरी बनाउने भन्दा भर्टिकल फर्मेट। भर्टिकल फर्मेट भनेको के? एड र लेस। फेरि कन्सेप्ट त्यही हो, यहीँबाट लाने हो, मैले तिमीलाई भने पनि छु, यहीँबाट लिएर जाने हो। क्रेडिटमा भएको सबै आइटमलाई हामी एड गर्छौँ, डेबिटमा भएको सबै आइटमलाई लेस गर्छौँ। किन क्रेडिटमा भएको आइटमलाई किन एड, डेबिटमा भएको आइटमलाई किन लेस? के होला लजिक? किनभने डेबिट भनेको कुन पार्ट हो? एक्सपेन्सेस पार्ट हो। क्रेडिट भनेको इन्कमको पार्ट हो। हामीले जे जे गरे पनि अल्टिमेटली हामीले के निकाल्नुपर्छ? के निकाल्नुपर्छ? प्रफिट। के निकाल्नुपर्छ अरे? Profit. So our ultimate goal is to calculate profit. So how are we calculating the profit? तिमीहरूले म्याथमा त धेरै जान्ने छौ, तिमीहरू बच्चैदेखि म्याथ पढेको, क्लास 10सम्म म्याथ पढेको, खतरा खतरा हिसाब बनाएको तिमीहरूले। अब प्रफिटको फर्मुला के होला ल मलाई भन। तिमीहरूले म्याथमेटिक्स अनुसारले प्रफिटको फर्मुला कसरी पढ्यो? एसपी माइनस सिपी। या यति भन्न पनि लु बर्बाद भएन, के किन ठुलै कुरा सोधाएर। एसपी भनेको के? Selling price. SP भनेको के? Selling price. CP भनेको कस्ट प्राइस। अब त्यसलाई एकाउन्टिङ फर्मेटमा लेख्दाखेरि एसपी भनेको इन्कम, एसपी भनेको के? इन्कम, सिपी भनेको एक्सपेन्सेस। सो हामीले अल्टिमेटली निकाल्ने त प्रफिट नै रहेछ। Our target is to calculate the profit. So प्रफिटलाई calculate गर्नको लागि हामीलाई दुईटा चिज चाहिन्छ, एउटा चाहिन्छ इन्कम, अर्को चाहिन्छ एक्सपेन्सेस। हाम्रो सबै आम्दानीबाट हाम्रो सबै खर्च घटाइयो भने के आउँछ? प्रफिट आउँछ। अब प्रफिट पनि दुईटा हुन्छन् होइन त, एउटा ग्रस प्रफिट, अर्को नेट प्रफिट। अब कस्तो चिजलाई ग्रस प्रफिट भनिन्छ, कस्तो चिजलाई नेट प्रफिट भनिन्छ? के त्यो दुइटै देखाउन आवश्यक छ कि छैन? आवश्यक छ। हामीले ट्रेडिङ एकाउन्टबाट के निकालेको थियौँ? कुन प्रफिट निकालेको थियौँ? Gross profit. Profit and लसबाट के निकालेको थियौँ? Net profit. So this is important. यो कुरा हामीले पहिला जान्न पर्ने छ। यति जानिसकेपछि अब म तिमीहरूलाई लिएर जान्छु इन्कम स्टेटमेन्टमा। हेर है, इन्कम स्टेटमेन्ट बनाउँदाखेरि इन्कम स्टेटमेन्ट कसको बनाउने त, कुन कम्पनीको बनाउने र कुन सालको बनाउने, यो लेख्न आवश्यक छ। यसले चाहिँ हाम्रो एन्सरलाई अक्सिजन दिने काम गर्छ, राम्रो बनाउने काम गर्छ। यो भयो हाम्रो भर्टिकल फर्मेट है। अब तिमीहरूले स्केल युज गर्ने, राम्रो बनाउने। ल, यो भयो हाम्रो फर्मेट। अब यहाँ हामीले के गर्ने भन्दा भर्ने, के गर्ने चाहिँ अब भर्ने, के भर्ने? फाइनेन्सियल टर्म्सहरू भर्ने। के भर्ने त? फाइनेन्सियल टर्मिनोलोजिजहरू भर्ने। जहिले पनि केबाट सुरुवात हुन्छ इन्कम स्टेटमेन्ट थाहा छ नि हामीलाई? केबाट सुरु हुन्छ? सेल्स। ल हेर, सेल्स कस्तो सेल्स हो यो? Net sales. अब नेट सेल्स भनेको के हो? नेट सेल्स भनेको के हो ल मलाई भन त? Sales minus sales return.
सेल्सबाट सेल्स रिटर्न घटाइसकेपछि हाम्रो के आउँछ? नेट सेल्स आउँछ। अब यसमा लेस भन भन, तिमीलाई याद छ भने भन त। Cost of goods sold, cost of goods sold, cost of goods सोल्डमा पर्ने आइटमहरू पनि भन। ओपनिङ स्टक बास, ल अरू पनि भन। पर्चेज, यो पर्चेज यहाँ सेल्स पनि नेट भएपछि पर्चेज पनि के हुन्छ? नेट नै हुन्छ। अब नेट पर्चेज भनेको के होला? नेट पर्चेज भनेको कसरी निकालिन्छ होला? लु भन त मलाई। पर्चेज माइनस पर्चेज रिटर्न गरेपछि नेट पर्चेज आउँछ। अनि अब wages, carriage, custom duty, other factory expenses, other factory expenses, अनि लेस क्लोजिङ स्टक। अब हाम्रो के आयो त भन्दा ग्रस प्रफिट। यो हामीले ट्रेडिङ एकाउन्टकै झल्को दिने काम गरे हो नि त, हो कि होइन? यसो हेरेर तिमीहरूलाई ट्रेडिङ एकाउन्टको फर्मेट याद होला। तिमीहरूलाई ट्रेडिङ एकाउन्टको फर्मेट याद छ कि छैन? हो, त्यही फर्मेटलाई झल्को दिने काम यहाँ गरिएछ, खासै केही ठुलो कुरो गरिएकै छैन। ल यो फर्मेट हेर, यो भनेको हाम्रो स्टार्टिङ पार्ट भयो। यसलाई हामी भन्छौँ treatment of direct expenses, direct expenses and direct income. Direct income, direct एक्सपेन्सेसलाई हामी फ्याक्ट्री एक्सपेन्सेस पनि भन्छौँ अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस पनि भन्छौँ, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस पनि भन्छौँ, फ्याक्ट्री एक्सपेन्सेस पनि भन्छौँ। दुइटै जे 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 जसरी सजिलो लाग्छ त्यसरी भन्नु। कम्पनीको डाइरेक्ट इन्कम एउटा मात्रै हुन्छ, त्यसको नाम के हो? यिनीहरूलाई थाहै छैन, बेजतीहरू। कम्पनीको डाइरेक्ट इन्कम मात्र के हुन्छ? सेल्स। यसरी भन्न सक्नु पर्यो, Company has only one direct income and that is sales. अरू सबै भनेका इनडाइरेक्ट इन्कमहरू। कम्पनी खोलिएको, बिजनेस गरिएको भनेको बेचेरै सामान अथवा सर्भिस दिएरै पैसा कमाउन हो। रेन्ट रिसिभ गरेर, इन्ट्रेस्ट रिसिभ गरेर, कमिसन रिसिभ गरेर कुनै पनि बिजनेस त्यही गरेर चलाउँछु भनेर कसैले पनि खोल्या हुँदैन। So our prime motive is to earn more and more through sales. यो कुरा बुझ्नु पर्यो। अब सेल्सका अरू पनि नाम हुन्छन्, ल भन त सेल्सका अरू नाम के के हुन्छन्? Sales, sales revenue, sales revenue अनि सर्भिस रेभेन्यू, सर्भिस रेभेन्यू अनि रेभेन्यू मात्रै। लु हेर, चारवटा नाम छ, चारवटा नाम छ। Sales, sales revenue, service revenue, revenue, जे पनि दिन सक्छ। They all mean same. उनीहरूले भन्न खोजेको कुरा त्यही सेल्स नै भन्न खोजेको। यति भयो। अब यहाँ सुन, यी सबै कस्ता एक्सपेन्सेस हुन् रे? यी सबै कस्ता एक्सपेन्सेस हुन्? Direct expenses. कस्ता एक्सपेन्सेस? डाइरेक्ट। सेल्स भनेको कस्तो इन्कम? Direct income. हामीले ग्रस प्रफिट निकाल्नको लागि सबैभन्दा पहिलो कुरा दिमागमा के राख्ने? डाइरेक्ट इन्कमबाट के घटाउने? डाइरेक्ट एक्सपेन्सेस घटाइसकेपछि ग्रस प्रफिट आयो। डाइरेक्ट एक्सपेन्सेसको समलाई हामी के भन्दो रहेछौँ? कस्ट अफ गुड्स सोल्ड। के भनिँदो रहेछ? Cost of goods sold. अब यहाँबाट एउटा फर्मुला पनि हामीले डिराइभ गर्न सक्छौँ हेर है, एउटा फर्मुला पनि यहाँबाट डिराइभ हुन सक्छ। Gross profit is equal to sales minus cost of goods sold. ल अथवा SGP is equal to sales minus COGS. सर्टकटमा याद गर्ने भए पनि भयो। ग्रस प्रफिट निकाल्ने तरिका त धेरै सजिलो रहेछ। के गर्नु छ यहाँ? तिमीहरूलाई एक्जाममा यस्तै क्वेसन आउँछ धेरै, त्यो एडभान्स लेभलको क्लास होइन नि त, 12 क्लासको सानो क्लास हो नि त हाम्रो लागि चाहिँ। तर यो च्याप्टर तिमीहरूले जहाँ जहाँ एकाउन्ट पढ्छौ भोलिको दिनमा मास्टर डिग्रीसम्म, त्यहाँसम्म तिमीहरूलाई यो च्याप्टरले पछि लागेको लागेको गर्छ। अब फेरि यसो हेर्दाखेरि मास्टर डिग्रीसम्म जाने कोही देखिन्छ? देखिन्छ अलिअलि त। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति सिरियस भएर गर्नुहुन्छ। त्यो डिग्रीसम्म छोडिदियो न, यही 18-19 मार्क्स त यही छ, कक्षा 12 मै छ। एकाउन्टमा धेरै फेल किन हुन्छन् भन्दा ऊ यही च्याप्टर जान्दैन भने फेल भइहाल्छ। जुनबाट धेरै आउँछ त्यो त पढ्नु पऱ्यो नि राम्रो।
तिमीहरूको लागि तिमीहरूले मेहनत गर्ने हो, मैले गर्ने होइन। अब यो तिमीहरूलाई यादै रहेछ, कति राम्रो। कहाँ याद हुन्छ हामीलाई? 12 कक्षा पढ्दा इक्जाम आउनु एक महिना अगाडि बल्ल याद भएको। तिमीहरू त इक्जाम आउनुभन्दा कति महिना अगाडि छौ, कति एडभान्स छौ तिमीहरू। यस्तो एडभान्स हुँदा हुँदै पनि अनि मेहनत नगरेर चाहिँ खतम भयो भने त कामै छैन। सो यो कुराहरूलाई ध्यानमा राख्ने। यति बुझियो? यहाँ हामीले के निकाल्यौँ अहिलेसम्म? Gross profit. एकचोटि फेरि भन त, कहाँबाट सुरु गरिँदैछ? Sales less cost of goods sold. Cost of goods sold भनेको डाइरेक्ट एक्सपेन्सेसको सम। के रे कस्ट अफ गुड्स सोल्ड भनेको? डाइरेक्ट एक्सपेन्सेसको सम। डाइरेक्ट एक्सपेन्सेसहरूलाई एक ठाउँमा ल्याएर जोड्ने हो भने we get what? Cost of goods sold. अनि सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि के आउँछ? के आउँछ अरे? हो, यहाँ छ formula, gross profit is equal to sales minus cost of goods sold. Simple छ। ल, अब यति मात्र गरेर त हुँदैन, अब फेरि अगाडि बढ्नु पर्यो। अब अगाडि बढ्ने क्रममा तिमीहरूलाई थाहा छँदैछ, हामीले कस्ट सिट पढिसकेका छौँ। ल, कस्ट सिट पढ्दाखेरि हामीले के पढेको थियौँ भन्दा नि, ओभरहेडहरू, ओभरहेड भनेको खर्च। ओभरहेड कति तरिकाको हुन्छन्? एउटा के हुन्छ? फ्याक्ट्री ओभरहेड। अर्को के हुन्छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अनि अर्को selling and distribution overhead. Factory, office and administrative र सेलिङ ओभरहेड। अब तिमीहरूले के कुरा बुझ्नु पर्यो भने फ्याक्ट्री ओभरहेड ग्रस प्रफिट निकाल्दा काम लाग्दो रहेछ। भन त मसँगै, फ्याक्ट्री ओभरहेड ग्रस प्रफिट निकाल्दा काम लाग्दो रहेछ। बाँकीका दुईटा ओभरहेड चाहिँ नेट प्रफिट निकाल्दा काम लाग्दो रहेछ। किनभने फ्याक्ट्री ओभरहेड भनेको डाइरेक्ट एक्सपेन्सेस हो। So we use direct expenses to calculate gross profit, but office and administrative and selling and distributions are indirect expenses. कस्तो एक्सपेन्सेस है? Indirect expenses. अनि where do we use indirect expenses? To calculate net profit. के क्यालकुलेट गर्न? नेट प्रफिट क्यालकुलेट गर्न। बुझ्यो कुरा? अब हेरौँ न कति बुझिन्छ भने। ल, यति भयो। फ्याक्ट्री ओभरहेड गयो यहाँ, यहाँ भने कहाँ? ग्रस प्रफिट निकाल्ने बेलामा। अब अर्को कहाँ जान्छ? नेट प्रफिट निकाल्ने बेलामा। अब यसलाई अर्को शब्दमा भन्नुपर्दा यो ट्रेडिङ एकाउन्ट हो, हो कि होइन? कुन एकाउन्ट हो रे? म्यानुफ्याक्चरिङ स्टेटमेन्ट हो, ट्रेडिङ स्टेटमेन्ट हो। अब हामीले कुन स्टेटमेन्ट बनाउँछौँ? एक्चुअल प्रफिट र लसको स्टेटमेन्ट बनाउँछौँ, जेन्युन प्रफिट र लसको स्टेटमेन्ट बनाउँछौँ। त्यसमा चाहिँ हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जान्छ। ल, अब यति ग्रस प्रफिट आइसकेपछि यहीँ कन्टिन्यू गर्ने, फेरि अन्त लाने होइन। यहाँ सबैभन्दा पहिला हामी लेस लेख्छौँ अनि अपरेटिङ एक्सपेन्सेस लेख्छौँ। के लेख्छौँ? Operating expenses. Operating एक्सपेन्सेसमा दुईटा कुरा हुन्छ। एउटा के हुन्छ? Office and administrative expenses. ल, मेरो अक्षर त्यस्तै छ, तिमीहरूले चाहिँ राम्रो लेखिहाल्छौ, मलाई थाहा छ। ल, यसमा के के जान्छ होला? स्यालेरी भन त, अरू rent, salary, rent, insurance, office expenses. ल, यस्ता तिमीहरूले एन्ड सो अन। तिमीहरूले क्वेसन हेर्ने, क्वेसन हेरेर तिमीहरूको मनले भन्नुपर्छ यो चाहिँ यो खर्च हो भनेर। जस्तो फ्याक्ट्री रेन्ट भन्यो भने कुन खर्च होला? फ्याक्ट्री रेन्ट भन्यो कुन ओभरहेड हो? Factory overhead. अनि त्यो कहाँ जान्छ? नेट प्रफिट निकाल्ने बेलामा जान्छ कि ग्रस प्रफिट निकाल्ने बेलामा जान्छ? ग्रस प्रफिट निकाल्ने बेलामा जान्छ। अब स्यालेरी भन्यो, स्टेसनरी भन्यो, इन्सुरेन्स भन्यो, these all are office and administrative expenses. यो चाहिँ नेट प्रफिट निकाल्ने बेलामा यहीँ तल यसलाई राखिन्छ। अनि तिमीहरूलाई थाहा छँदैछ, स्यालेरीमा तल हेरिहाल्ने, एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ स्यालेरी छ भने के गर्ने? जोड्ने। प्रिपेड स्यालेरी छ भने घटाउने। यो त तिमीहरूलाई थाहा छँदैछ, मैले लेखिनँ अर्को दिनमा, यो त मैले बेसिक्स नै गरिरहेको छु। ल, office and administrative, office expenses and so on. अनि अर्को के हुन्छ? Selling and distribution expenses. ल, यसमा एडभर्टाइजमेन्ट सुनेको छौ? एडभर्टाइजमेन्ट भनेको के हो? प्रचार प्रसार गर्ने बेलाको खर्च, एडभर्टाइजमेन्ट।
Salesman commission, salesman commission. Carriage भन्ने कुरा कहाँ गएको थियो? माथि गएको थियो ग्रस प्रफिट निकाल्ने बेलामा। यहाँ क्यारिएज आउटवार्ड याद गर्नु, यो चाहिँ सेलिङ खर्च हो, क्यारिएज आउटवार्ड। ल सक्यो यो पनि। यसलाई टोटल गर्ने, यतिलाई टोटल गरेर यहाँ लेख्ने। यसरी टोटल गर्न तिमीहरूलाई क्यालकुलेटर छँदैछ, यहाँ लेख्ने। यसै गरी अर्को पनि हुनसक्छ, less financial expenses, financial expenses. ल हेर है, मैले धेरै भेग बनाउँदिनँ, सिम्पल फर्मेट बनाइदिन्छु, बाँकी तिमीहरूले याद गर्ने, लेख्ने। दुई चारचोटि पाँचचोटि लेखेपछि यो फर्मेट त तिमीहरूलाई यादै हुन्छ, तिमीहरूलाई याद पनि छ। ल फाइनेन्सियल एक्सपेन्सेसमा के के पर्छ लु मलाई भन त। डेप्रिसिएसन, इन्ट्रेस्ट, ल यो भयो। अब एड अदर एक्सपेन्स, अदर के अरे अदर इन्कम्स, अदर इन्कम्स। यहाँ ब्याड डेब्ट्स पनि लेख ल, सेलिङमा ब्याड डेब्ट्स पनि आउँछ कहिले काहीँ, ब्याड डेब्ट्स पनि यहाँ थप्दै मैले। अदर इन्कम्स, अरू इन्कमहरू पछाडि के लागेको हुन्छ? रिसिप्ट, आरसिआइभी, रिसिप्ट लागेको हुन्छ। डाइरेक्ट इन्कम एउटा मात्रै हो, डाइरेक्ट इन्कम मात्र एउटा हुन्छ अरे, के हो अरे त्यसको नाम? Sales. We have only one direct income and the name of that only direct income is sales. It is very easy to understand. अर्को हुन्छ इन्डाइरेक्ट इन्कम, इन्डाइरेक्ट इन्कम। अब इन्डाइरेक्ट इन्कम चिन्न झन् सजिलो, पछाडिपट्टि हेर्ने रिसिप्ट लागेको हुन्छ, भ्याटै त्यही भइहाल्यो। यसलाई ल्याएर यहाँनिर हाल्ने, क्वेसनमा छ भने यो भयो। अब यति गरेपछि हालियो यहाँ सबै। अब एड गर्नुपर्ने कुरालाई एड गर्ने, लेस गर्ने कुरालाई लेस गर्ने। ल हेर, अनि आउँछ net profit before tax, net profit before tax. अब यहाँबाट के घटाउने? लेस ट्याक्स एक्सपेन्सेस अथवा प्रोभिजन फर ट्याक्स। अनि बल्ल आउँछ हाम्रो net profit after tax. This is the genuine profit of the company. ल यति तिमीहरूले याद गर्नु पर्यो। अब एकचोटि म यसलाई सर, अब यति योभन्दा बढी त 12 कक्षामा के गर्नु पर्ला र? यहाँ बोर्डमा गर्दा पनि थोरै देखिहाल्छ, कपीमा त यो त धेरै हुन्छ। ल हेर है, यति तिमीहरूलाई याद छ भने पनि 12 कक्षाको बोर्ड इक्जामको क्वेसन मजाले सल्भ गर्न सकिन्छ इन्कम स्टेटमेन्टको अथवा भनौँ फाइनेन्सियल स्टेटमेन्टको। अब यहाँ दुई चारवटा कुराहरू आयो। सबभन्दा पहिला कुरा त हामीले हिसाबलाई रट्ने भन्दा पनि कन्सेप्ट बुझ्ने हो। We need to understand the concept. So first of all, what we need to understand is we are going to start income statement from sales. र सेल्स रिटर्न छ भने घटाइहाल्ने, के गरिहाल्ने? घटाइहाल्ने, टेन्सनै नलिकन नेट सेल्स हाल्ने। सेल्सबाट के घटाउने? सेल्सबाट के घटाउने? हो, कस्ट अफ गुड्स सोल्ड घटाउने। भर्खरै भन्दैछ अनि फेरि कन्फ्युजन भयो, त्यत्तिकै आत्या। अब आत्तिएको हो कि ध्यान अन्त भयो कि इसिएतिर ध्यान छ कि यो पढ्ने बेला हो। ल हेर है, सेल्सबाट के घटाउने रे? कस्ट अफ गुड्स सोल्ड भनेको के हो रे? डाइरेक्ट एक्सपेन्सेसको सम। सम भनेको के? सम भनेको जोड हो, एडिसन हो सम भनेको। सम भनेको छ के हो, के हो सम भनेको कन्फ्युज हुन्छ, डिप्रेसनमा गयो भने त साइको भइहाल्छ नि। ल यति भयो। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि के आउँछ रे? Gross profit. के आउँछ? Gross profit. अब ग्रस प्रफिटबाट काम गर्न सुरु गर्ने। केबाट काम गर्न सुरु गर्ने? ग्रस प्रफिटबाट। ग्रस प्रफिटमा पहिला अपरेटिङ एक्सपेन्सेस घटाउने। अपरेटिङ एक्सपेन्सेस दुईटा हुँदो रहेछ, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन। छुट्याउन आएन, तर तिमीलाई छुट्याउन आउँछ, मलाई थाहा छ। यदि छुट्याउन आएन भने के गर्ने? एकै ठाउँमा हालिदिने, यो छुट्याउनै पर्दैन, अलिकति नम्बर कमाउने त्यति मात्रै हो। तर सकेसम्म नम्बर धेरै ल्याउँ, त्यही भएर छुट्याएरै गरौँ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यसमा हामीले हाल्नुपर्ने कुराहरू के के रहेछ हेर त। Salary, rent, insurance, office expenses, stationery, general expenses, होइन, यस्तो आयो भने यहाँनिर राख्ने। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा salesman commission, carriage, bad debts, अनि अर्को कुन कुन एक्सपेन्सेस हुन्छ? डेप्रिसिएसन र इन्ट्रेस्ट याद गर्नु यसमा। अनि अदर इन्कम रिसिप्ट पछाडिपट्टि जस्तो commission receive, interest receive, dividend receive, यस्ता कुराहरू आयो भने चाहिँ यहाँनिर जोड्नु।
अनि अब जोड्नु पर्ने कुरा के, घटाउनु पर्ने कुरा के? ल, यो अपरेटिङ एक्सपेन्सेस भन्ने कुरालाई हामीले ग्रस प्रफिटबाट के गर्छौँ होला? घटाउँछौँ। फाइनेन्सियल एक्सपेन्सेस पनि के गर्छौँ? लेस नै गर्छौँ। अनि यो अदर इन्कम भनेको कुरालाई चाहिँ के गर्छौँ? जोड्छौँ। अनि के आउँछ? नेट प्रफिट बिफोर ट्याक्स। के आउँछ? Net profit before tax. यसबाट के घटाउने? ट्याक्स घटाउने। ट्याक्स जहिले पनि एमाउन्टमै दिन्छ भन्ने छैन। ट्याक्स कहिले काहीँ केमा दिन्छ? हिजो अस्ति बाहिर आएर सोधिरहेको थियो नि, यो कस्तो खालको क्वेसन हो, यस्तो त हामीले पढेकै थिएनौँ, अब पढिन्छ। पढाएको थिएँ पढ्न चाहिँ मैले अलिक थपिदिएँ। के गर्ने रहेछ पर्सेन्टेजमा दियो भने चाहिँ? यहाँ अगाडि हेर्ने, यहाँ नेट प्रफिट बिफोर ट्याक्स हामीसँग एनपिबिटी। एनपिबिटी भनेको के? Net profit before tax. यो जति आउँछ त्यतिकै पर्सेन्टेजले हामीले क्यालकुलेट गरिदिने। 25% भन्यो भने 25 गर्ने, 20 भन्यो भने 20 गर्ने। नेपालको ल अनुसार 25% ट्याक्स गर्छ, त्यही भएर 25% त्यहाँ दिएको हुन्छ प्रायः। अनि आउँछ एनपिएटी। के आउँछ? NPAT, net profit after tax. हाम्रो पालामा हामीले पढ्दाखेरि चाहिँ यो 12 मार्क्समा आउँथ्यो, 12-13 मार्क्समा आउँथ्यो। त्यो बेला अलिकति क्वेसन टफ हुन्थ्यो, अलिकति टफ नै हुन्थ्यो, तर तिमीहरूलाई सजिलो छ। तिमीहरूको पालामा जम्मा कति मार्क्समा आउँछ? 8। 8 मार्क्सको त लगभग सबै सिद्धिसकेको छ भनौँ 12 कक्षामा। अहिले 8 मार्क्सको आउँछ। 8 मार्क्स ठुलो कि 12 मार्क्स ठुलो? 12 मार्क्स ठुलो। भनेपछि 12 मार्क्समा अलिक गाह्रो आउँथ्यो, 8 मार्क्सको तिमीहरूलाई अलिकति सफ्ट आउँछ। यति फर्मेट लेख्दाखेरि पुग्ने खालको आउँछ। फेरि अब गरियो, गर्दा गर्दै पनि अब आएन भने त अब आन्दोलन गरेर माइतीघर जाने होइन त। त्यस्तो काम चाहिँ नगर, बरु फेरि इक्जाम देऊ। फेलै भयो, मेरो चाहिँ बी प्लस आउने थियो, ए प्लस आउने थियो, ए आउनेवाला त फेल भयो। You can go with the provision of retotaling. तर ए प्लस आउँथ्यो, मेरो त ए मात्रै आयो, ए आउनु पर्ने मेरो त बी आयो भनेर चाहिँ जान आवश्यक छैन है। ल, विरोध गर्नैको लागि विरोध गरेर काम छैन। यति कुरा हामीले बुझ्यौँ। अब यसको सर र समरी हेरौँ है त। यसलाई अब थ्योरिटिकली कसरी हेर्ने? यो त फर्मेटिकल्ली भयो। हामीले यसलाई भनिन्छ के अरे भर्टिकल फर्मेट। के भनिन्छ? Vertical format. अनि हामीले जुन त्यो टी सेपको पढाएको छौँ नि, त्यसलाई के भनिन्छ? Horizontal format. T shape format भने पनि भयो। Which one is the modern method? This one is the modern method. अनि यही गर्नुपर्छ भनेर हामीलाई कसले भनेको छ? इन्टरनेसनल एन्ड नेसनल लजहरूले भनेको छ, यसरी नै गर भनेर भने। त्यही भएर यसरी नै गर भने। अब तिमीहरूलाई त यसरी कसले गर भनेर सरले भन्ला फेरि। अनि मलाई कसले भने? मेरो पनि सरले। त्यसो त कहाँ पुग्छ पुग्छ कुरा। हामीलाई यो सबै कसले गर भनेको छ भन्दा स्ट्यान्डर्डहरू सेट भएको छ, which have some accounting values. So त्यो भ्यालुजले यसरी नै गर्नु भनेर भनेको छ, अनि हामीले यसरी नै गर्दैछौँ। Are guys clear? So यो तिमीहरूले लेख्नुपर्छ त, मलाई जहाँसम्म लाग्छ पर्दैन, तिमीहरूलाई आउँछ होला। ल, कुनै बेला बिर्स्यो भने पनि अब यो भिडियो तिमीहरूलाई ग्रुपमा गइहाल्छ, हेर्नु, सुन्दै सुन्दा पनि हो। मेरो आवाज राम्रै छ क्या? के हो, छैन त? हो सुप्रिया, आज आएर यस्तो भनेको त ल, thank you. हामीले के बुझ्नु पर्यो? Sales minus cost of goods sold गर्दा के निक्लिँदो रहेछ भाइ बहिनी हो? Gross profit. GP is equal to S minus COGS भने के? कस्ट अफ गुड्स सोल्ड भनेको सिओजिएस, एस भनेको सेल्स। यति जाने हो। अब यहाँनिर ग्रस प्रफिट त आयो, के आयो? ग्रस प्रफिट त आयो। अब ग्रस प्रफिटबाट सुरु गर्ने, Gross profit minus operating expenses. OE भनेको के? तिमीले च्याट गर्दा ओई भनेको ओई त्यस्तो होइन, होइन अहिले त अचम्म अचम्मको ओवाई रे। लु हेर यहाँ, हाम्रो पालामा त यस्तो हुन्थ्यो, ओई भनेको साथीले बुझ्थ्यो कि अहिले त ओवाइई, कोही त यहाँ चार पाँचवटा अझै एक्स्ट्रा थपिदिन्छन्। अनि यस्तो पनि ठिकै छ, यो ओई भने राम्रै छ, तर यहाँ ओई भने के रहेछ? Operating expenses. ल, प्लस अर्को OE, other income. Gross profit minus operating expenses plus other income minus financial expenses, minus financial expenses. के आयो यो? एनपिबिटी। एनपिबिटी भनेको के हो? Net profit before tax. Tax calculate गर्नुभन्दा अगाडिको प्रफिटलाई एनपिबिटी भनिएको हो। अरू केही पनि होइन, धेरै टेन्सन लिने होइन।
के हो यो एनपिबिटी भनेर बस्न आवश्यक छैन। अब यसमा हामीले के घटाउने? NPBT minus tax expenses। अनि हाम्रो आउँदो रहेछ एनपिएटी। के आउँदो रहेछ? एनपिएटी भनेको चाहिँ नेट प्रोफिट आफ्टर ट्याक्स। अब यत्रो फर्मेटलाई हामीले यति कन्सेप्टमा बुझ्यो भने अब हिसाब बनाउनु सजिलो भयो भएन? सबभन्दा पहिला के निकाल्ने? Gross profit. कसरी निकाल्ने gross profit? Sales minus cost of goods. बोल्नु पर्यो के, बोल्यो भने आउँछ। बच्चामा नर्सरीमा एबिसिडी चिच्याएर किन यहाँ आउन दिउँसो यहाँ 11 12 मात्र यहाँ के अरे नर्सरीदेखि पढाइन्छ, थाहा छैन तिमीहरूलाई। यहाँ आएर हेर, बर भुराहरू चिच्याइरहेको हुन्छन्। किन चिच्या हुन् तिनीहरू? त्यत्तिकै तिनीहरूको काम जबै चिच्याउने हो त? किन चिच्या हो? सिक्नलाई पहिला बोल्नुपर्छ आफूले। तिमीहरूले चिच्याइ चिच्याइ पढ्यो भने याद हुन्छ। फेरि घरमा त्यो राति राति ट्राई नगर्नु, फेरि राति राति ट्राई नगर्नु, फेरि छिमेकीहरू हल्ला गर्ला। त्यो भएको भएर यहाँ क्लासमा चाहिँ तिमीहरूले धेरै पनि नचिच्याउनु, अरू डिस्टर्ब हुन्छ, ठिक छ। ल भन त, कसरी क्यालकुलेट गरिदिँदो रहेछ gross profit? Sales minus cost of goods sold. अब ग्रस प्रफिट आइसकेपछि ग्रस प्रफिटबाट काम गर्ने, माथिबाट हेर्नै परेन। ग्रस प्रफिटमा के घटाउने? अपरेटिङ एक्सपेन्सेस घटाउने, अदर इन्कम जोड्ने, फाइनेन्सियल एक्सपेन्सेस घटाउने, अनि के आउँदो रहेछ? एनपिबिटी। एनपिबिटी भनेको के? नेट प्रफिट बिफोर ट्याक्स भनेको के? एनपिबिटी भन्दाखेरि नेट प्रफिट बिफोर ट्याक्स भनेको ट्याक्स घटाउनुभन्दा अगाडि आएको प्रफिटलाई एनपिबिटी भनिन्छ। The profit before deducting the amount of tax is known as net profit before tax. So अब एनपिबिटी आइसकेपछि के गर्ने? एनपिबिटी माइनस ट्याक्स, अनि आयो नेट प्रफिट आफ्टर ट्याक्स। अब तिमीहरूले सबभन्दा पहिलो काम गर्ने हो नहेरिकन फर्मेट लेख्ने। के गर्ने? नहेरिकन फर्मेट लेख्ने। यो हेर्न पाइएन, म यो मेटिदिन्छु अब, बुझ्या? यो मैले धेरै लेखेँ यहाँ, यो म मेटिदिन्छु। अनि यसलाई तिमीहरूले आफै लेख्नु पर्यो। या सकिन्छ? कतिचोटि लेखिन्छ होइन? भएन, 15-20 चोटि भइसक्यो। किन लेखा होला त? तिमीलाई सजिलो हुन्छ भने। अहिले तिमीलाई हिसाबहरू हेर त, बुकको गर्दाखेरि सजिलो भएको छैन, दिमागमा ठ्याक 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 आउँछ। अब तिमीहरूको यो बुधबारबाट रिभ्यूमा चाहिँ हिसाबै आउँछ, त्यो फर्मेट लेख्न आउँदैन। यसरी हामी अगाडि बढ्छौँ। भोलि तिमीहरूलाई म रिटेन अर्निङ, के अरे? रिटेन्ड अर्निङ, RETAIN, retain earning र ब्यालेन्स सिट, यो काम गर्छौँ। अब एकचोटि अझ अगाडितिर जाउँ त, के के गरेँ हामीले। ल, फाइनेन्सियल स्टेटमेन्टहरू किन बनाइन्छ भन्ने कुरा हामीले काम पुरा गरेको छौँ। पहिलो कुरा प्रोफिटको लेभल। के कुरा गर्न पहिला? प्रोफिटको लेभल के छ? यहाँबाट हामीले के फाइन्ड आउट गरे हो त नानी बाबु? ल मलाई भन त, यहाँबाट के फाइन्ड आउट गरे हो त? प्रोफिट त फाइन्ड गरे हो नि। प्रोफिटको लेभल फाइन्ड आउट गर्न पहिलो कुरा। अनि अर्को चाहिँ हाम्रो कम्पनी फाइनेन्सियली कतिको पावरफुल छ वा विक छ। मान्छे हेर्दा सर्लक्क राम्रो छ, चिटिक्क परेको छ, तर किडनी नै फेल छ भित्र, काम लाग्यो त हो, त्यस्तै हो। कतिको पावरफुल छ भित्र, स्ट्रङ कतिको छ, फाइनेन्सियली स्ट्रङ कति छ, what are the financial strength and what are the financial weakness of a company. Profit चाहिँ महिनाको 1-1 लाख कमाइरहेछ, तर एसेट्स हेऱ्यो भने 5 लाख पनि छैन, अनि लाइबिलिटिज हेऱ्यो भने चाहिँ 5 करोड भयो भने त त्यो कम्पनी उयो किडनी फेल भएको थियो। यो कुराहरू हामीले बुझ्नको लागि फाइनेन्सियल स्टेटमेन्ट बनाउन आवश्यक छ। हामीले यसै गरी बनाउनु पर्छ भनेर दिएका केही लिगल प्रोभिजन्सहरू यो छ, कानुनी प्रावधानहरू। त्यसपछि भनेको यो फर्मेट हामीले कुरा गरिहाल्यौँ। र भोलिदेखि तिमीहरूको के छ? बेलुका, हो, बेलुका एक्स्ट्रा क्लास छ। एक्स्ट्रा क्लास आउँदाखेरि 1 घन्टा 1.5 घन्टाको, कति 1.5 घन्टा, लगभग 1.5 घन्टाको फ्रेमको हुन्छ। त्यो टाइम तिमीहरूले रेगुलर आउने, किनभने मेरो टार्गेट के छ? दसैँभन्दा अगाडि सबै भ्याएर 6 महिना सुत्ने होइन, सबै भ्याउने पहिला, सबै भ्याएर आनन्दले रिभिजनमा जाने। पछि आत्तिनुभन्दा अहिले आत्तिएर पढिहाल्ने सबै। मान्छेको कमाउने उमेर पनि एउटा हुन्छ नि, अब म चाहिँ 50 वर्ष पुग्छु अनि कमाउँछु भनेर हुन्छ त? उही 20 वर्ष 30 वर्षमै सुरु गर्यो भने पो पछि राम्रो हुन्छ। त्यही भएर इक्जाम आउनुभन्दा 2 महिना अगाडि चाहिँ म ट्युसन पढ्छु, इक्जाम आउनुभन्दा अगाडि 2 महिना म पढ्न थाल्छु भने त के पढ्ने के पढ्ने, ला यो पनि आउँदैन त्यो पनि आउँदैन, आत्तिहाल्छ। त्यो पछि आत्तिनुभन्दा पहिले अहिले आत्तिहाल्यो। अनि यसरी अहिले आत्तिएर राम्रोसँग पढ्यो भने भोलिको दिनमा माइतीघर जानु पर्दैन, नत्र भने म केही भन्न सक्दैन। कुरा बुझ्यो? ल एकचोटि फर्मेट लेख तिमीहरू।